ओके, आज चाहिँ हामी मल्टिप्लिकेसन टेबल अफ एनी नम्बर्सको चाहिँ सी प्रोग्रामिङमा गर्न गइरहेका छौँ। त्यसको लागि फर्स्टमा हामीले चाहिँ so we have to include the header file, include stdio.h। यो भनेको हेडर फाइल हो जसमा चाहिँ हाम्रो stdio भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट हो। त्यसपछि हामीले इन्ट मेन फङ्सन बनायौँ हामीले। यो मेन फङ्सन हुनाले चाहिँ फर्स्टमा सी प्रोग्रामले रन गर्दाखेरि डिफल्ट रन हुने भन्ने प्रोग्राम भनेकै मेन फङ्सन हो। यसमा मैले इन्ट I गरेँ, कमा इन्ट एन पनि दिएँ मैले, किनकि हामीले जुन नम्बरलाई मल्टिप्लिकेसन टेबलमा देखाउनु पर्ने हो त्यो नम्बर चाहिँ हामीले युजरसँग माग्नुपर्ने हुन्छ। त्यही भएर मैले एन भन्ने भेरिएबल बनाएँ। त्यसको लागि print f enter any number र नम्बर युजरसँग मागेँ मैले, scanf %d, &n मैले लगेर राखेँ। त्यो देखेँ राखेपछि हामीले फर लुप लाउनु पऱ्यो, किनकि हामीलाई वानदेखि टेनसम्म प्रिन्ट गर्नुपर्ने छ, किनकि 2 1 जा 2, 2 2 जा 4। सो मानौँ टूको चाहिँ हामीले मल्टिप्लिकेसन टेबल बनाउनु छ भने सो त्यहाँ वानदेखि टेनसम्म हामीलाई चाहिन्छ। त्यही भएर मैले यहाँनिर फर लुप लगाएँ। For I equals to 1 अनि I greater equals to टेनसम्म लगेँ मैले र आईलाई प्लस प्लस गरिदिएँ। त्यसै गरी अब यहाँ प्रिन्ट एफ यहाँनिर चाहिँ पहिला हामीलाई के चाहियो त भन्दाखेरि पर्सेन्टेज डी, त्यसै आएर इन्टु चाहियो एक्स, फेरि पर्सेन्टेज डी, यो चाहिँ आईको भ्यालु हो, वानदेखि हामीलाई टेनसम्म लाउनु पर्ने छ, इक्वल्स टु पर्सेन्टेज डी, यो चाहिँ मल्टिप्लाई गरिसकेपछि भ्यालु हो। सो यहाँनिर कमा गरेर मैले फर्स्टमा हामीलाई एन चाहियो, किनकि जसको चाहिँ मल्टिप्लिकेसन टेबल बनाउनु पर्ने हो त्यसको नम्बरले डिस्प्ले गर्नु पऱ्यो। त्यसपछि आई चाहियो, त्यसपछि एन इन्टु I, यति गरेपछि हाम्रो मल्टिप्लिकेसन टेबल तयार हुन्छ। र एउटा यहाँनिर मैले स्ल्यास एन लेखिदिएँ, किनकि एउटा कम्प्लिट हुने बित्तिकै लाइन ब्रेक गर्नको लागि स्ल्यास एन लेखिदिएँ, यति हो। त्यसपछि यहाँनिर गएर मैले return 0, okay F9 गरेँ मैले, एउटा MULTIPL multiply भन्ने एउटा फाइलको नाम दिएँ र F9 गरेर कम्पाइल गरेँ, इरर छैन। F10 गरेँ मैले। अब F10 गर्दाखेरि रन बक्स आएको छ। अब रन बक्समा मैले सपोज 5 हालेँ भने चाहिँ फाइभको मल्टिप्लिकेसन टेबल आएको छ। पछि फेरि देखाउँछु, F9 गरेँ, F10 गरेँ मैले। सपोज मलाई 89को मल्टिप्लिकेसन टेबल बनाउनु छ भने 89 गरेर मैले यसरी चाहिँ एउटा simple program of multiplication table चाहिँ यसरी तयार हुन्छ। Thank you for watching.